20 February 2024 CEO of Afghanistan Cricket Board Nasib Khan मिडियामा आएर इन्टरभ्यू दिनुहुन्छ कि नेपाल भर्सेस अफगानिस्तान बिचमा चाहिँ क्रिकेट खेल हुनेवाला छ। हेलो साथीहरू, अफगानिस्तान भर्सेस नेपालको सिरिजको यो कुरा चलिराख्दाखेरि यो सिरिजले नेपाल र अफगानिस्तानलाई कसरी फाइदा दिलाउँछ अथवा अफगानिस्तान क्रिकेट बोर्डलाई मात्र नभई पुराका पुरा अफगानिस्तान वा तालिबानलाई विश्वले हेर्ने नजरमा आकाश पातालको फरक लिएर आउन कसरी मद्दत पुर्याउँछ भन्ने विषयमा छलफल हामी गर्ने वाला छौँ। कुरा सुरु गरौँ 11 वर्ष अगाडि 2012 2013मा नेपाल र अफगानिस्तान बिचमा चाहिँ खेल रेगुलरली नै हुने गर्थ्यो। तर 2014को विश्वकपपछि अफगानिस्तान क्रिकेट बोर्डले निकै नै राम्रो गेम खेल्न थाल्यो। अफगानिस्तान क्रिकेट बोर्डले त्यसपछि नेपालसँग गन्तीमा एक दुई खेल मात्र खेलेको थियो र आज 2024 सालमा के फरक भयो? आखिर अफगानिस्तान क्रिकेट बोर्डको अध्यक्ष नै नेपालसँग खेल गराउन रोइरहेका छन्। कारण क्रिकेट मात्र भएको भए त एउटा टेस्ट राष्ट्रले नेपाल क्रिकेट सङ्घको सचिवले नै यो कुरा सत्य नभएको र यसमा कुनै पनि पत्रचार नभएको भन्दा पनि अफगानिस्तान क्रिकेट बोर्डको सिइओले नै ट्विटर र मिडियामा किन रोइरहेका छन्? यति सबै भएपछि त यसको बारेमा कुरा गर्नु नै पर्छ कि पर्दैन साथीहरू? के दिन्छ यो खेलले अफगानिस्तानलाई? यो खेलमा अफगानिस्तान क्रिकेटले नेपालसँग जिते पाकिस्तान र बङ्गाली फ्यान्सले मिम बनाएर अफगानिस्तान क्रिकेट बोर्डको मजाक बनाउँछन्। झन् हार्दा भने म्यासिभ पोइन्ट ड्रप र झन् धेरै मिम र मजाक बनाउँछन्। सही सुन्नुभयो। यो सब हुँदा पनि आखिर किन अफगानिस्तान रेडी छ नेपालसँग खेल्नको लागि? कारण एउटै छ, अफगानिस्तान चाहन्छ कि अफगानिस्तान सेफ छ तालिबानको सरकारमा भनेर पुरा विश्वलाई भन्न चाहन्छ। अफगानिस्तान प्रुभ गर्न चाहन्छ कि यो देश सेफ छ सबैको लागि। हो, सही सुन्नुभयो। अफगानिस्तानमा धेरै वर्षदेखि नै गृहयुद्ध चल्दै आएको छ। यसको कारणले गर्दाखेरि धेरै टेररिस्ट एट्याकहरू पनि अफगानिस्तानमा भएको थियो। यस, सही सुन्नुभयो। र यो समय अफगानिस्तान क्रिकेट बोर्डको लागि अथवा अफगानिस्तान कन्ट्रीको लागि नै एकदमै राम्रो समय हुनसक्छ, क्रिकेटको माध्यमबाट विश्वलाई आफू सेफ छु भनेर देखाउने। र अर्को प्रश्न, एउटा टेस्ट प्लेइङ नेसनले अरू कुनै पनि टेस्ट कन्ट्रीलाई नबोलाई नेपाललाई नै किन बोलाइरहेको छ? किनभने नेपालभन्दा अरू कुनै पनि टेस्ट राष्ट्र अथवा कुनै पनि एसोसिएट राष्ट्र अफगानिस्तानसँग खेल्न नै चाहँदैन। किनभने कुनै पनि राष्ट्रले आफ्नो खेलाडीको लाइफ रिस्कमा राख्न चाहँदैन। अफगानिस्तानमा टेररिस्ट हमला हुन सक्ने र कुनै पनि सेफ्टीको नजरले चाहिँ अफगानिस्तान कुनै पनि सेफ कन्ट्री नभएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि राष्ट्रले चाहिँ आफ्नो कन्ट्रीको खेलाडीहरूको लाइफ चाहिँ रिस्कमा राख्न नचाहेको हुनसक्छ। यो कारण मात्र होइन जुन कारणले अफगानिस्तानले नेपाललाई बोलाएको छ, कारण अर्को पनि छ। यदि नेपाली खेलाडीलाई बोलाएर भिआइपी ट्रिटमेन्ट दिएर खेलाए नेपाली फ्यान्सहरूले अफगानिस्तान is safe छ भनेर फ्रीमा मार्केटिङ गरिदिनेछन् कि कसो साथीहरू? तपाईँहरू पनि मार्केटिङ गर्न रेडी होइन त? अफगानिस्तानले थाहा छ नेपाली फ्यान्सको क्रेज कस्तो छ र नेपाली फ्यान्सको क्रेज अफगानिस्तानले देखेको पनि छ। जब नेपाल पाकिस्तानमा एसिया कप खेल्न गएको थियो, नेपाली खेलाडीलाई जब पाकिस्तानले भिआइपी ट्रिटमेन्ट दिँदाखेरि इन्डिया नै हल्लिने गरी नेपाली फ्यान्सले पाकिस्तानको मार्केटिङ गरिदिएको थियो। Pakistan is the safe country, India गएर किन खेलिरहेको छैन यता त्यता भनेर। र आयो अन्तिम कुरा, नेपाललाई के फाइदा? फाइदा एउटै छ, टी20 विश्वकपमा पनि टेस्ट राष्ट्रलाई नजितेको भन्दै आइसिसीले नेपाललाई कुनै पनि टेस्ट राष्ट्रसँग म्याच दिएको थिएन र यो मौका राम्रो हुनसक्छ। नेपालले अहिलेसम्म कुनै पनि टेस्ट राष्ट्रसँग कुनै पनि सिरिज खेल्न पाएकै छैन र यो सिरिज खेलेर नेपालले जितेर अर्को वर्ल्ड कपमा चाहिँ अथवा अर्को कुनै पनि आइसिसीको इभेन्टमा चाहिँ टेस्ट राष्ट्रसँग प्र्याक्टिस गर्नको लागि चाहिँ इलिजिबल हुन सक्ने सम्भावना पनि छ। यो सिरिजले चाहिँ नेपालको आगामी दिनमा चाहिँ अरू कन्ट्री अथवा अरू राष्ट्रहरूसँग पनि सिरिजको लागि चाहिँ बाटो खोलिदिनेवाला छ। साथै यो सिरिज खेलेर नेपालले आफ्नो गेम पनि इम्प्रुभ गर्न सक्छ। फाइदाहरू धेरै छन् र यो सँगसँगै थोरै रिस्कहरू पनि छ। बरु यो सिरिज अफगानिस्तानको अर्को होम ग्राउन्ड इन्डियामा गराउँदा कस्तो होला? इन्डियामा नेपाली फ्यान्सहरू पनि ठुलो सङ्ख्यामा छन् र फ्यान्सहरू पनि धेरै हेर्न आउँछन्। इन्डिया हाम्रो लागि सेफ पनि छ। साथीहरू, साँच्चीकै यदि अफगानिस्तान नेपालसँग सिरिज खेल्न नै चाहेको हो भने इन्डियामा गराउँदा पनि भयो, होइन त साथीहरू? तपाईँहरू यसको बारेमा के भन्नुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद। जय खेल, जय नेपाल।